Sorry, guys. Sorry, sorry, man. Hello? Hello? Bebe? Hello? अन्त के पुरै के हो, बेहोस भएको क्या बाबा तिमी त? हेलो? होइन, कहाँ छौ क्या तिमी? ए, क्लोरोफर्म सुँघेर सुत्यो के हो?
हेलो टोनिक, तिमी कहाँ छौ?
कहाँ छौ? फोन गरेर सोध्ने कहाँ छौ भनेर, होला डाइरेक्ट अमेरिका छु कि म, होइन? अमेरिकामा पनि पुरा खासमा कुरो गर्ने हो भने होइन, यसले चाहिँ कि भाइबरमा शुद्ध मिस कल हान्थ्यो यसले, होइन? आमा कसम, अमेरिका थाहा पाएको, गएको थाहा पाएपछि त डाइरेक्ट फोन हानिरहेको छ क्या। यहाँ मैले ग्रिन कार्ड पाएँ भन्ने थाहा पाएँ भने त फोटोसँग बे गर्छ हौ यसले। अन्त के बेबे, म त अमेरिका छु नि त बेबे।
How funny. Tonic, तिमीले मलाई अमेरिका किन नलगेको?
पासपोर्ट हो र लिएर जानेलाई तिमीलाई? अन्त के बेबे, त्यो पनि होइन, फाइभ स्टार होटलमा आउँदाखेरि टिफिनमा भात लिएर आउँदैन क्या बेबे, होइन?
How funny. Tonic, America आउनलाई के गर्नुपर्छ?
प्लेन चढ्नुपर्छ नि। म्या कसम, होइन, यो कुरिन्टार पनि नपुगेको केटीलाई अमेरिकाको के भन्नु हो? खासमा के बेबे, अमेरिका आउन नि प्लेन चढ्नुपर्छ ल।
How funny.
साइकलमा जान मिल्दैन। अँ, भन त। हेलो?
होइन कि भिजा लगाउनु पर्दैन भने?
होइन, कपडा लगाएको जस्तो सजिलो छ र भिजा लगाउन? म्या कसम, कपडा पनि केही बेबे, तिमीले जति कपडा लगाउँछौ नि होइन, त्यतिले त यहाँ 100 जना केटीलाई कपडा पुग्दो रहेछ के। कुरो बुझ्यौ नि?
How funny. Tonic, America कस्तो छ?
एकैछिन है केटा हो, एकैछिन है केटा हो, एकैछिन। सम्हाल कि आफ्नो मेरो बेबीसँग गफ गर्न देऊ ल। खासमा कि बाबु होइन, हुन त यो अनामनगर पनि राम्रो घुमेको छैन होइन, यसलाई अमेरिकाको कुरा के गर्ने? अमेरिका चाहिँ पुरै अमेरिका जस्तो छ बेबे। बेहोस भयो के हो? अनि बेबे, तिमी चाहिँ के गरिरहेको बेबे?
टोनिक, म त सुतिरहेको। How funny.
एस पुरै कोल्टा परेर सुतेको बेबे। मा कसम, मैले भनेको कि नेपाल बिग्रेको कारण पनि यही हो, खालि खाने र सुत्ने मात्रै छ नि त, काम त कोही गर्दैन त। अन्त बेबे, बेबे।
How funny tonic, मलाई अमेरिकाबाट के ल्याइदिने?
तिमीलाई कार्टरको वाच ल्याइदिन्छु बेबे।
Oh my God, I love it.
गुचीको bag.
Oh my God, I want it.
Dolce and गबानाको shoes.
Yes, I need it, Tonic.
I need it भने आफ्नै किन्ने ल, कि तिम्रो वाचडग जस्ता बाउलाई भन्ने के किन्नको लागि ल? आमा कसम, यसको बाउ यस्तो कन्जुस छ कि होइन, घरमा आगो लाग्यो भने दमकललाई मिस कल दिन्छ हौ।
How funny.
मा कसम भनेको होइन, बाहिर पुरा बोर्ड लगाएको छ, "Be aware of dog" भनेर कि, अनि भित्र आफै बसेर how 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 गर्छ हौ। अँ, भन त।
How funny. Tonic, मलाई छ नि, एप्पलको आइफोन 7 प्लस S 128 GB ल्याइदेऊ न ल।
फोन राख, राख फोन। होइन, के लाग्छ हो तिमीलाई, अमेरिका आउने बित्तिकै चाहिँ रुखमा पैसा फल्छ? आमा कसम हो, घर त आउन मन लाग्छ कि तिमीहरूको डिमान्ड सुनेपछि यही बस्थ्यौ जस्तो लाग्छ हो मलाई। घरमा एप्पल खाएको हुँदैन, यसलाई एप्पलको फोन चाहिने अरे। ए आमामा।
अहिले त्यही एप्पलले हिर्काएर तेरो निधारमा एप्पल जत्रो टुटुल्को पारिदिन्छु है। राख phone. Good, man. All right. Are you guys listening me properly, right? मेरो नाम सन्दीप छेत्री हो र मेरो नाम सुन्ने बित्तिकै जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ। ताली बजा, बजा ताली। Come on, hello sir, how are you? Good. यो नयाँ स्टाइल हो क्या मेरो। फोटो खिच भाइ त आइज। अब पछाडिबाट पनि खिच। म पहिलो मान्छे होला जो आउँदा पनि राम्रो देख्छ, जाँदा पनि राम्रो देख्छ क्या। यस्तो राम्रो भएर पनि एउटै घमण्ड छैन क्या मलाई फेरि। Right? I'm very cool. This is my humble request. I hope you guys understand this. If you don't click the video or do not do live, that would be so helpful for me. This is my humble request because, like, I have a tour, so this is my request. I know you all are so gentle that you'll obey me. So please, sir, please, will you please stop that clicking video? Else I'll kill you. You know what? हामी चाहिँ पक्का नेपाली हो फेरि। यो मन त मेरो नागरिकता र पासपोर्ट पनि हो फेरि। I mean, like, oh, we all are Nepali. आमाम, ओइ बोल्ने म फोटो उता खिचिरहेको छु। भगवान कसम यस्तै फोटोग्राफर हो के पिटाइ खाने होइन। I have a issue, like, see, I don't talk baseless, like, seriously not. I love you too. म फेरि मनको कुरा बुझ्न सक्छु। Like, see, like lady in a pink, she is thinking he is looking damn hot, man भनेर सोचिरह। I can read their mind. I can, right? I can read their mind. And even I, same here, like, hi. सम्हालेर राख्नुहोस्। मा कसम यो उमेरमा। खिच भाइ। यिनीहरूको काम भनेको जस्तो सभा समारोह सबै ठाउँमा, stop clicking video, darling, please, I love you. सभा समारोह सबैमा चाहिँ फोटो खिच्ने हो, राइट? पुरै फोटो खिच्ने हो। तर रिसेसन यिनीहरूको काममा पनि लाग्छ। त्यसपछि सभा समारोहको फोटो खिच्न पाउँदैन, मलामीको फोटो खिच्नु परिरहेको हुन्छ। अनि लासलाई हेरेर भन्छ, "स्माइल प्लिज।" भक्कु पिटाइ। You know what? हामी नेपालीहरू यहाँ चाहिँ, I'm not talking about you people, you people are so hard working, you know. नेपालीमा जाने? ठिक छ, होइन? You all feel comfortable in English? इङ्ग्लिसमा सबैलाई कम्फोर्टेबल छ? ल, त्यसमा म नेपालीमा बोल्छु, किनभने अङ्ग्रेजीमा कम्फोर्टेबल भएपछि त बिग्रेको थाहा हुन्छ नि त फेरि। सो नेपालीमै बोल। You know के भयो भन्दाखेरि, के कराइरहेको यो नेपाल भन्ने देश, हाम्रो देश यस्तो मजाको छ, तपाईँहरू त यहाँ बडा व्यस्तै हुन्छ यो। तर I have to admit this, I have travel all over the world, right? Trust me, trust me, I'm a busy, trust me, trust me. Trust me, I'm very popular. Trust me, I'm very busy. Trust me, you can see my passport. Trust me, right? Anyway, तर भगवान कसम कि त्यो भिभिआइपिजहरू हुनुहुन्छ नि, पुरा कुर्सीमा बसेर यहाँ ब्याज लगाएर प्रोग्राम हेर्ने होइन, they don't laugh. Seriously not. पुरा फेभिकोलले मुख दोहोऱ्याएको जस्तो बस्छ कक्रक्क, ताली पनि बजाउँदैन। आम्मा कसम ताली। I said like, यार, हाँस्नु किन हुँदैन? त्यो भएर यस्तो होइन कि मलाई हाँस उठ्दैन, मलाई पनि हाँस उठ्छ, तर म धनी मान्छे हुँ, हाँस्नको लागि मान्छे राखेको छु रे। And I said, like, ताली किन बजाउनु हुँदैन त? यस्तो होइन कि मेरो हात छैन, मेरो पनि हात छ, तर म धनी मान्छे हुँ, ताली बजाउनुको लागि मान्छे राखेको। 7 दिनपछि मलाई थाहा भयो त्यो धनी मान्छेको बिहा भएछ। अनि मैले भने, ए धनी मान्छे बिहा भयो, अब हनीमुन नि कि त्यसको लागि पनि? You know, त्यही भएर, you know, संसारमा कतिपय काम आफैले गर्नुपर्छ, ताली पनि त्यही हो। बजाउनुहोस् ताली, come on. Yeah, good. I have traveled all over the world and I must say you guys are the best audience I have ever experienced, seriously. Yes, and I'm a bloody liar, by the way.
Yeah. You know what? नेपालमा नि यति फुर्सदिलो मान्छे छन् कि भनेर साध्य छैन। यहाँ चाहिँ हेर्छु कि पुरै दौडिरहेको, कामै काम कामै, लोग्ने र स्वास्नीको भेट हुँदो रहेछ। आमामामा, नेपालमा हो, नेपालमा एउटा डोजरले पुरा खनिरहेको हुन्छ, 20 जना मान्छे त्यहीँ भिड। खन खन, दामी खन, एकैछिन ल, पुरै खाना खाएर आउँछ। कति खनिस्? खन्नेवाला परेसान, साला तँ जा भए तेरो काम गर, फुर्सद छैन। You know, and नेपालीले जतिको खतरनाक प्रश्न सोध्ने कोही पनि होइन। हो, साँच्ची हो यार, प्रश्नको उत्तर थाहा हुन्छ तर प्रश्न जरुर सोध्छ। एउटा मान्छे जस्तो हुन्छ नि, कपाल काट्ने ठाउँमा जानुस्, सोध्छ कपाल काट्ने हो? साला जोड्छस् पनि। भगवान कसम जवाब यस्तो टेढो दिन मन लाग्छ यार, प्रश्नको उत्तर थाहा हुँदा पनि प्रश्न सोध्ने। यो जस्ट इक्जाम्पल, तपाईँ पोखरा गइरहनु भएको छ, पोखराको सिटमा प्लेनमा सँगै सिटमा बसिरहनु भएको छ, सँगैवालाले मान्छेले सोध्छ पोखरा जान लागेको? साला होइन, म अलकायदा जोइन गर्न अफगानिस्तान जाँदैछु। यो प्लेन पोखरा जाँदैछ त मतलब what? Film हलमा भेट्ने बित्तिकै सोध्छ आ फिल्म हेरेर आएको अरे। होइन साले, म टिकट ब्ल्याक गर्छु यहाँ। भगवान कसम कुकुर डराएर हिँड्नु कि, कुकुर डराएर हिँड्नु। एउटा आएर सोध्छ कुकुर हो अरे। होइन, यो ऊँट हो साले, टाइफाइड भएर घटेर कुकुर भएको हो। राति 12 बजे फोन गरेर सोध्छ सुतिरहेको अरे। होइन साले, मर्ने प्र्याक्टिस गरिरहेको छु। You know, लास लिएर हिँडिरहेको हुन्छ, राम नाम सत्य, राम नाम सत्य। त्यही बेलामा सोध्छ मर्यो अरे। होइन, यसलाई सहर घुमाइरहेको छु, एकछिनपछि तेरै घरमा छोडिदिन्छु। Hey man, come on. You know, बुझ्नेले यहाँ पनि ताली बजाउनुपर्छ ल। You know, yeah, this is water. पानी लाग्यो रे यहाँ। पानी होइन, मलाई तिम्रो जवानी लाग्यो। मसँग नबोल, बहुत मुफट मान्छे हो, बोलेकै पैसा लिन्छु म। You know what? अनि हामी बडा देश प्रेम गर्ने के होइन फेरि, बा कसम फेसबुकमा देश प्रेम यस्तो देखाउँछु भन्ने साध्य छैन। सिरियसली म्यान, त्यो सीमा सुवेदी भन्ने केटी, she doesn't exist for us. She doesn't, who the hell Seema Subedi, को हो त्यो? तर मा कसम कि फेसबुकमा सबले त्यसलाई जवाब दिइरहेछ। अब एउटा हाम्रो देशमा चाहिँ एउटा कानुन लगाउनु पर्यो कि एउटा घरबाट एउटाले मात्र जवाब दिने, घरको सबै सदस्यले जवाफ दिइरहेछन्। फेरि भगवान कसम नेपालीहरूको खासियत के भन्दाखेरि हिन्दी बोल्नुपर्छ। तँलाई हिन्दी आओस् नआओस् हिन्दी बोल्नुपर्छ। फेरि जवाब पुरै हिन्दीमा दिएछ, आएको छैन हिन्दी। फेसबुक अन गरेर लाइभ। म सीमा सुवेदीलाई मेसेज दिन चाहन्छु। देख, तू क्या समझती है, तेरे को क्या हम क्या भाँडा माझ्ने जैसा लगता है? तुम चाहिँ क्या जुठो थाल में खाता है? तँ आइज न हाम्रो घरतिर, तँलाई त झापडै झापडले हान्ता है, तँलाई त जगल्टाएर कि कति न त्यसले बुझ्ने जस्तो। छोड्दे भाइ, किन दिमाग लगाउने, छोड्दे। Hey, leave it. She doesn't exist for us. को केटी भाइ? अस्ति प्रियङ्का कार्की, I love her. You know, like, I'm married though, by the way. Sorry, girl, sorry, sorry. Sorry, sorry, your bad luck. I'm married. Happily married. I'll talk about that as well. I'll talk about that as well. अस्ति प्रियङ्काले अवार्ड जिती। ल, कङ्ग्रेचुलेसन पहिला प्रियङ्कालाई। Congratulation Priyanka. And once she won the award, she was so emotional that she went and kissed her husband, boyfriend. Yeah, boyfriendलाई किस गरे यार। सब मिडिया लाग्यो बोयफ्रेन्डलाई किस किन गरेको यार? बोयफ्रेन्डलाई किस नगर्ने के तँलाई गर्छ?
मा कसम, उसको मम्मीलाई प्रब्लम छैन, बोयफ्रेन्डको आमालाई प्रब्लम छैन, पारिवारिक गठबन्धनमा किस गर्छ, यहाँ केटाहरूको मन जलिसक्यो। त्यही केटाको जलेको जसले सोचिरहेको थियो कि मलाई गरेको भए हुन्थ्यो। I am full support. Priyanka, you can whatever. I love you. Yeah, bad luck. I would be that, right? Today is a special day for Lachin Dai and Yogin. So आज चाहिँ उहाँहरूको बर्थडे हो। सो फर्स्ट अफ अल उहाँहरूलाई बर्थडे विस गर्छौँ हामी, right? Happy birthday to you. Happy ना अब नेपाली स्टाइलमा, नेपाली स्टाइलमा। आहै भन मेरा भाइ हो, ह्याप्पी बर्थडे, ए राम्ररी भन, ह्याप्पी, ए स्वर मिलाइकन, ए भन न भन, ए भन न भन। दामी हो। यस्तै भनेको घरमा मान्ने भए तिमीहरू राम्रै मान्छे हुन्थ्यौ। Anyway, you know what? हाम्रो देश, I love you, sweetheart. 60 ml, 60 ml हो त्यो, थाहा छ मलाई। You know, हाम्रो देशमा म चाहिँ वीरगन्जको हो। अघि मलाई एकदम फिल ब्याड भयो कि सबले पोखरा, पोखरा, बहन रुलैबेका। मा कसम, मलाई मेरो घर याद आइहाल्यो के। सब यही केटी छ जसले मलाई आफ्नो फिल गराएछ के। अघि सब पोखरा, पोखरा। वे, हामी के नेपालको होइन? अब you know, Birgunj भनेको, ओए, कास प्रियङ्का कार्की यसरी टक्राउँथे। You know what? Birgunj भनेको एउटा यस्तो ठाउँ हो, मस्त एकदम, मजाको एकदम। You know, हाम्रो केटाहरूको इङ्ग्लिस यस्तो खतरनाक हुन्छ भनेर साध्य छैन। गजबको इङ्ग्लिस। केटाहरू गइरहेको थियो, मैले सोधेँ, "ओए, कहाँ गइरहेछस्?" "आज हाम्रो मैच छ।" के छ? मैच। के म्याच? क्रिकेट मैच हो, म्याच। ओके, ओ। दाइ, आज हामी पुरा इन्सुरेन्स प्लेयर ल्याएछु। इन्सुरेन्स के रे? धेरै खेलेछ, एक्सपिरियन्स। ए भगवान कसम, बेलेट्री जस्तो बल फाल्छ। बेलेट्री? को रे बेलेट्री? अस्ट्रेलियाको छैन? ए, ब्रेट ली। लफान्डर हो। के हो? लफान्डर हो। लफान्डर भनेको के रे? लतरिया हातले गर्दा, ए, लेफ्ट ह्यान्डेड। कैचबाट पक्रिन्छ, कैच। हाम्रोमा क्याच हुँदैन बाबा, कैच हुन्छ। कसम चाहिँ भने, TECHNIQUE, टिचिन्क्यू हुन्छ त्यहाँ, टेक्निक हुँदैन। Yeah, that's our schooling, you know. अब, you know, I look like fair good enough in this particular, like, suit and all, but I'm totally middle class mentality person, seriously. This is my own suit. मेरो आफ्नै हो, it fits नै। You know, साँच्ची यार, तर यो मिडल क्लास मेन्टालिटी कस्तो थियो नि, how many of you are like first kid in the home? First kid, raise your hand. First kid, raise your hand. First kid, yeah, जेठो, जेठो, जेठो. Okay, no girls, no girls. First, because I'm a boy, I can feel that. First son of the family, I'm a first son of the family. या मा कसम भाइ, त्यही दुःख मेरो पनि जिन्दगीमा हो। आफ्नो साइजको लुगा कहिल्यै लाउन पाएन, जहिले पनि जिउभन्दा ठुलो सिलाइदिन्थ्यो। अर्को वर्ष बढ्छ, अर्को वर्ष बढ्छ। मैले भने, यार, लेन्थ त बढ्छ, कम्मर नि? जब कम्मरमा तर अलिकति चौडा गर्नु पर्थ्यो, यहाँ भी बन्थ्यो पुरा। And you know, like, I feel so embarrassed. My mom, like, see, भी। मेरो मम सो इनोसेन्टली भन्छ, खै कहाँ देखेकै छैन। त्यहाँदेखिदेखि मलाई आमामाथि पनि विश्वास हट्यो। Yeah, seriously, यार। My dad is pathologist basically, right? And I never like his job. Yeah, pathologist. काम के गर्नुहुन्छ त? गु जाँच्नुहुन्छ। भगवान कसम, बच्चा हुने बेलासम्म मलाई लाग्थ्यो मेरो बुवाले गु छामेर जाँच्छ। Thank God I realized that that's not the procedure, right?
My dad is very simple person. वीरगन्जको मान्छेले कस्तो हुन्छ भने, मेरो dad is very simple person. सिधै हामी गाली गर्दैनौँ, हाम्रो स्टाइल होइन सिधै गाली गर्नु है, what, no, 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 that's not our style, no. जस्तो मेरो बुवाको बसमा जो बस्ने सिटमा, बसमा बस्ने सिट जुन हुन्छ, त्यो सिटमा अर्को कोही मान्छे आएर बस्यो। My dad very cool and calm and said like, "भाइ, तिम्रो नाम के हो?" And my dad says, "Ramprasad." त्यो ड्याड आस्क, "तिम्रो नाम के हो?" त्यो केटाले भन्यो, "रामप्रसाद।" अनि "तिम्रो बुवाको नाम?" "श्याम प्रसाद।" अनि ड्याडले भन्नुभयो, "हेर्नु रामप्रसाद, यो सिट श्याम प्रसादको होइन।" मतलब इन्डाइरेक्टली भन्दैन त यो सिट तेरो बाउको होइन भनेर। That's the style, right? That's the style. Very intellect, right? Right. Very intellect. Come on, you can clap for me that, right? Come on. अनि अघि जुन तरिकाले एल्बम लन्च भयो, मा कसम मलाई पनि लाग्यो गायक हौँ। सबजना आ, आ। हामी चाहिँ के फोटो खिचाउन आएको? तर you know what, नेपालको गीतको I'm a biggest fan, तर I don't understand that lyrics, seriously not. Yeah, किन भन्दाखेरि I'm a biggest dumbo. I don't have that intellect to understand that, seriously not. I do have due respect है छ, तर गीत हेर्नुहोस्, महाकसम अर्थ न बर्थको छ, दिमाग खराब। How many of you Naren Limbu's fan here? Naren Limbu fan न? Okay, are you guys hearing me? त्यहाँसम्म सुनिरहेछ, राइट? ओके, नरेन लिम्बूको गीत हेर्नुहोस्, भगवान् कसम, फुल एन एटिट्युड, राइट? मलाई बोल्न आउँदैन। ओके, होला होला, सम्हाल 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 केटी, सम्हाल आफूलाई, सब चिन्छु म। नरेन लिम्बूको कुरा त्यहीँ लगाइदिन्छु फेरि म। ओके, म गीत गाउँछु, सबैजनाले त्यही अनुसार ताली बजाउनु, राइट? ओके। मलाई बोल्न आउँदैन, मलाई लेख्न आ, तँलाई आउँछ के त बे? आउँछ के? जे आउँछ त्यो गर। महाकसम केटीहरू पागल हो, यसलाई बोल्न आउँदैन, यसलाई लेख्न आउँदैन। एउटा गीत आएको थियो, मैले माया गर्न। ओ एकछिन, पैसा म लिएको छु, गीत तिमी गाउँछौ होइन? माया कसम। What's your name? What's your name, sir? What's your name? What's your, huh? Nima? ओ Nima, यो न्युयोर्क आएपछि निमा भएको, नत्र यसको नाम नामचन्द्र थियो होला। यहाँ आउने बित्तिकै निमा। You know, I have a friend called Patrick रे। आमा Patrick, I like the Patrick. कोही होला, त्यसको नाम प्रतीक रहेछ। ओके, मैले माया गर्न, जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट। अहिले होइन, अहिले प्यातर प्यातर होइन, Timing, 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 okay, timing, timing. मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो। त्यो केटी हो, ट्युसन सेन्टर हो? तँलाई सिकाइरहोस्, यसरी माया गर, यसरी माया गर। महाकसम सिकाउँदा सिकाउँदा हैरान भई छोडिदियो त्यो केटीलाई। ए, गीत हेर्नुहोस्, कुनै अर्थै छैन यार। अर्को गीत, तिमी फुलै फुलको फरिया फेर, फुलहरूकै चोली लगाऊ, फुलै फुलको बिछ्यौनीमा आधा बिउज आधा निदाऊ। गीत ठिक छ, तर लिरिक्स के हो? फुलै फुलको फरिया फेर, कहाँ पाउँछ त्यस्तो? फुलै फुलको चोली लगाऊ, मान त्यो केटीले लाएर हिँडी बाख्रा चर्यो भने के गर्ने? अनि फुलै फुलको बिछ्यौनीमा आधा बिउज आधा निदाऊ, यसरी सुत्ने? You know, I'm very happy, like न्युयोर्कमा छु म। न्युयोर्ककोले मलाई घर मिस हुन दिएको छैन साँच्ची। Yeah. Not because of people, not because of food, no, because of traffic, right? भगवान् कसम, यहाँ पनि प्याप पुप लाग्दैन, अमेरिका हो। ज्याक्सन हाइटमा पान खाइ खाइ थुक्नु, यहाँ ठोकिनु बित्तिकै, ओए तँ चिन्छेस्।
ए, होमली फिलिङ है, होमली। गाडी सुइँ लाग्ने बित्तिकै अर्कोले भन्छ, वा मा होमली नेपाल, नेपाल महाकसम। तर यहाँको एयरपोर्ट चाहिँ is pretty confusing, seriously, I don't like that. हाम्रो नेपालको एयरपोर्ट एयरपोर्ट हो भगवान्। यहाँ गेट नम्बर 112, गेट नम्बर 114, भाग। हाम्रो जस्तो हुनुपर्छ, पुग्यो। Simple man, there is no gate, you know, पुग्यो। डोमेस्टिक, इन्टरनेसनल, सक्यो भए। भगवान् कसम, दिल्लीबाट काठमाडौँ आउन 1 घन्टा लाग्छ, तर लगेज लिन 3 घन्टा लाग्छ। You guys have experienced that, right? अनि मा कसम, लगेज हेऱ्यो कि घुमेको घुमै घुमेको घुमै, एन्ड त्यहाँ एउटा सुटकेस जरुर हुन्छ जो आइरहेको हुन्छ तर कसैले उठाउँदैन। यो साला सुटकेस कसको हो? सुटकेस पनि पुरा आनन्दले घुमिरहेको छ। उठाउँदा आफ्नो सामान। भगवान् कसम, सबैले सबैले प्रार्थना गरेर बसिरहेको हुन्छ, हे भगवान्, जे जे ल्याएको छु सब होस्, हे भगवान्, जे जे ल्याएको छु सब होस्, हे भगवान्, जे जे ल्याएको छु लड्डु चढाउँछु, हे भगवान्, प्लिज प्लिज प्लिज। हाम्रो एयरपोर्ट एक्साइटमेन्ट छ। यहाँको जस्तो होइन। भगवान् कसम, रनवे, यहाँ रनवे हो, हाम्रो त गौचरण हो। हाम्रो त गाई पनि चरिरहेको हुन्छ यार। मा कसम, गाई मजाले चरिरहेको। पुरा ल्यान्ड हुने बेलामा पाइलटले भन्छ, ओए गाई हटा, गाई हटा। टावरलाई भन्छ, गाई हटा, गाई हटा। टावरले क्लिन जवाब दिन्छ, हट्दैन, बडा अटेरी छ त, साइडबाट उतार। हाम्रो देशको प्लेन पो प्लेन हो। भगवान् कसम, कस्तो प्लेन छ domestic. How many of you have travel in, I know you look rich guys, okay, rich plane मतलब नेपालमा डोमेस्टिक एयरलाइन्स चढेछौ? छ? How many of you domestic airlines, domestic, yeah, you know, domestic एयरलाइन्समा तपाईँ चढ्नुहोस्, पहिला सुरु तपाईँ भगवान् कसम एयरपोर्टमा छिर्नुहोस्, अनाउन्समेन्ट केही बुझे मारिदिनु। यात्रु महानुभावहरू, साला कुन भाषा यो, पहिला यो मलाई बता। यात्रु महानुभावहरू, तिनीहरूको टोन चेन्ज हुँदैन, आवाज केही बुझ्दैन। एयरपोर्टमा छिर्ने बित्तिकै तपाईँको नाम चेन्ज। ओए बुद्ध, ओए बुद्ध, बुद्ध, बुद्ध होइन म, ए बुद्ध एयरमा चढ्ने बोलाएको त्यसले। बुद्ध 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 बुद्ध, बुद्ध बुद्ध बुद्ध, सीता सीता, अग्नि अग्नि। हत त त्यो बेला भइहाल्छ जब भन्छ यति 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 हो म, साला यति हो। भगवान् कसम, प्लेनमा चढ्नुहोस्, मेकअप लगाएर त्यति नर्भस भएको केटी मैले संसारमा देखेको छैन जब हाम्रो एयर होस्टेस हुन्छ। त्यसलाई प्लेनमा कुनै कन्फिडेन्स हुँदैन, मा कसम। त्यसको मनले भनिरहेको हुन्छ, म त मर्दैछु, त पनि आइज, आउनुहोस्, सँगै मरौँ, आउनु। अनाउन्समेन्ट हेर्नुहोस्, मा कसम। महिला तथा सज्जनवृन्द, हामी 12,000 फिटमाथि उड्नेछौँ। त्यसको मनले भनिरहेको हुन्छ, उत्रिनेछौँ कि छैनौँ थाहा छैन। महिला तथा सज्जनवृन्द, अक्सिजनको कमी भएमा अक्सिजनको मास्क आफै आउँछ, तर अक्सिजन आउँछ कि आउँदैन भन्न सक्दिनँ। यो प्लेनमा चारवटा सङ्कटकालीन द्वार हुन्छन्, तर त्यो सङ्कटको बाहेक कुनै पनि बेलामा खुल्न सक्छ, सङ्कटमा खुल्दैन। भगवान् कसम, म प्लेनमा एउटा, I'll tell, this is true, right? I don't take the name of that airlines. प्लेनमा युजली के हुन्छ, you go talk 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 अनि भित्र छिर्नुहुन्छ नि, राइट? It happens. नेपालको प्लेनमा त्यस्तो हुँदैन। एउटा एयरलाइन्स छ, you go talk talk अनि यसरी छिर्नुपर्छ। Seriously man, you have to go this. म पोखरा गइरहेको थिएँ अनि मैले भने, यार यो के हो त? गुफामा छिर्ने प्र्याक्टिस प्लेनबाटै। हत त त्यो बेलामा भयो जब एयर होस्टेस चक्लेट यसरी लिएर आइरहेछ। मा कसम, एउटाभन्दा दुइटा ल्याउने यति घुरेर हेर्छु, ओके thank you. एकचोटि प्लेन पुरा गडगड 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 गर्न थाल्यो, पुरै गडगड गड। मैले भने, मलाई पुरा डर लाग्न थाल्यो। मैले एयर होस्टेसलाई सोधेँ, बहिनी के हो? केटीले पनि, भगवान् कसम, जब प्लेन ल्यान्ड हुन्छ सबैभन्दा बढी खुसी त्यही एयर होस्टेस हुन्छ।
You know, they are risking their life for that land. We should clap for them. Come on, ladies and gentlemen. Come on. Thank you. Thank you very much, ladies and gentlemen. Had a great time with you. This is all from my side tonight. I love you all. Thank you. You know what? यसपछि Ace Band is performing, right? Come on, guys! Ace Band, Samriddhi, Priyanka, यो सबैको अगाडि चाहिँ मलाई के लाग्छ भने यिनीहरू हजार हजारको नोट हो अनि म 20 रुपियाँको। होइन, आइसी चल्ने त 20 रुपियाँ नै हो। Thank you very much, guys. Love you all.